प्रभुलाई महिमा होस्। यो सुन्दर समय फेरि पनि परमेश्वरले हामीलाई दिनुभएको छ। अनि लास्ट टाइम मैले बोल्दाखेरि मेरो पालो ढिलो आयो भनेर मैले कम्प्लेन गरेको थिएँ। परमेश्वर सुन्नुभयो, फेरि पालो आइहाल्यो। यहाँहरू सबैजना सन्चै हुनुहुन्छ? प्रभुलाई महिमा होस्। यो अवसर प्रभुले हामीलाई दिनुभएको छ। कति महान परमेश्वर हुनुहुन्छ। फेरि पनि मैले त्यो अस्तिको वचनको शीर्षक लिएर आएको छुइनँ। कान ठाडो ठाडो पारेर यहाँहरूले चाहिँ फेरि पनि आज त्यही वचन लिएर आएछ भनेर भन्दै हुनुहुन्छ होला। होइन, आज म अलिक थोरै विषय, अलिक फरक विषयमा म यहाँहरूको माझमा बोल्न चाहन्छु। हुन्छ, हामी प्रभुसँग छोटो अगुवाई माग्नेछौँ। स्वर्गीय पिता, तपाईँलाई हामी धन्यवाद भन्दछौँ यस घडी। प्रभु, तपाईँको अनुग्रह, कृपा र करुणाले गर्दा हामीलाई यो सुन्दर समय दिनुभएको छ। धन्यवाद तपाईँलाई। हामी यस घडी तपाईँको जीवित वचनलाई हेर्न गइरहेका छौँ। प्रभु, तपाईँ जान्नुहुन्छ हामीलाई के कुराको खाँचो छ। तपाईँ जान्नुहुन्छ हामी कुन अवस्थामा छौँ। तपाईँलाई प्रभु हामी बिन्ती गर्दछौँ, तपाईँको नियन्त्रण हाम्रो माझमा रहेको होस्। पवित्र आत्मा, तपाईँ हाम्रो बिचमा रहिकन हामीलाई प्रभु यो वचन खानको निम्ति र खाइकन यो वचनलाई पचाउनको निम्ति प्रभु हामीलाई सहायता गर्नुहोस्। प्रभु धन्यवाद, सबै कुरा तपाईँको मुखमा रहेको होस्। येशू प्रभु नाममा आमेन। Praise the Lord. मेरो आज वचनको शीर्षक आई देखाइदिनु त। ओके, परमेश्वरको हातमा के हो अरे? पेन्सिल। आज म प्रप सहित आएको छु, आज म सामग्री सहित आएको छु। अनि यो पेन्सिल किन्नलाई हिजो म साँझमा निस्केको थिएँ, एउटा मात्रै पेन्सिल किन्न नपाउँदो रहेछ। याद गरेर कस्तो विडम्बना। मागेको त्यो पसलेले एउटा मात्रै पेन्सिल त दिन मिल्दैन, तपाईँले लाँदाखेरि त्यो एउटा पञ्च नै लानुपर्छ भन्यो। अनि मैले एउटा त्यो प्याकेटै किनेर आएँ। अब कति छ कोनि, त्यो चाहिँ अन्तिममा सालमको। आज त्यहाँ वचन सालमले लेखिरह्यो भनेदेखि अन्तिममा त्यो वचन, त्यो पेन्सिल चाहिँ सालमले पाउँछ। त्यहाँ छ होला, 17-18वटा छ होला। अनि त्यो चाहिँ सालमलाई अनि अनुग्रहलाई। तर एउटा चाहिँ मैले यहाँ लिएर आएको छु। यो के हो अरे? पेन्सिल हो, नयाँ पेन्सिल। एकदमै हेर्दाखेरि कस्तो छ? सानो छ। मैले भाँचेँ भने पिटिकै भाँचिन्छ, होइन? एकदमै साधारण कुरा हो, सानो, सस्तो, कमजोर, होइन? आज यो पेन्सिललाई चाहिँ मैले एउटा रूपक भन्छ होइन, मेटाफोरको रूपमा चाहिँ मैले प्रयोग गर्न गइरहेको छु। यो पेन्सिल चाहिँ तपाईँ र हामी हो। को अरे? तपाईँ र हामी हो। हामी पनि यस्तै छौँ, एकदमै नाजुक, एकदमै कमजोर। हाम्रो अस्तित्व र यो पेन्सिलको अस्तित्व लगभग उस्तै हो। अनि यो ब्राकेटमा चाहिँ पेन्सिल लेखेको छ। म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरूले त्यो पेन्सिललाई हटाएर तपाईँहरू आफूले आफूलाई राख्नुहोस् त्यहाँनिर। परमेश्वरको हातमा रामदाई, परमेश्वरको हातमा पदम सर, अथवा परमेश्वरको हातमा चाहिँ को अरे? म भन्नुहोस्, भन्नुहोस्। गुड, कन्फिडेन्ट चाहियो नि त। अब परमेश्वरको हातमा म अथवा हामी, म यशैया 64:8लाई चाहिँ पढेर अगाडि बढ्न चाहन्छु। यहाँ यसो भन्छ, यहाँले टिप्नुहोस् मात्रै। यसो भन्छ, तापनि अब हे परमप्रभु, तपाईँ हाम्रा पिता हुनुहुन्छ, हामी माटो हौँ र तपाईँ चाहिँ कुमाले हुनुहुन्छ। हामी सबै तपाईँकै हातका कार्यहरू हौँ। आमेन। यशैया 64:8 चाहिँ त्यसो भनेर भन्छ। यो पेन्सिल बनाउनुको उद्देश्य जसले परिकल्पना गर्यो नि सबैभन्दा पहिला म पेन्सिल बनाउँछु भनेर, उसले एउटा उद्देश्य पहिला तय गर्यो। म पेन्सिल बनाउँछु र त्यो पेन्सिलबाट म यो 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 अथवा त्यो त्यो भन्ने एउटा सूची तयार गर्यो। त्यसबाट चाहिँ म यो यो कुराहरू चाहिँ गर्छु जसले चाहिँ फाइदा पुर्याउँछ भन्ने एउटा उद्देश्य उसले, एउटा परिकल्पना, उसले एउटा ब्लु प्रिन्ट तयार गर्यो उसको मानसपटलमा। अनि त्यसपछि उसले यो बनायो, बन्यो। अब यो पेन्सिल बनी सक्दाखेरि तयार भएर टेबलमा राखियो। यसरी हेर्नुहोस् है, टेबलमा राखियो। अब यो पेन्सिल जबसम्म कोही व्यक्तिका हातले चाहिँ उठाउँदैन तबसम्म यसको अस्तित्व। आज के भइरहेछ? ब्याट्री गएको हो? हुन्छ, म कराउँदै गर्छु। यसको अस्तित्व जबसम्म कसैको हातमा पर्दैन, यसले गर्नुपर्ने काम अथवा जसले यसलाई बनायो उसको त्यो उद्देश्य प्राप्ति हुँदैन। अब हामीलाई जबसम्म परमेश्वरले आफ्नो हातमा थाम्नुहुन्न अथवा जबसम्म हामीमा परमेश्वरको हात पर्दैन तबसम्म उद्देश्य परमेश्वरले हामीलाई बनाउनु हुँदाखेरि जसरी कुमालेले त्यो भाँडो बनाउँछ त्यसरी नै परमेश्वरले हामीलाई बनाउँदाखेरि परिकल्पना गर्नुभएको जुन सोच, जुन उद्देश्य छ त्यो चाहिँ पुरा हुँदैन। प्रियहरू, हामी परमेश्वरको हातका कामहरू हौँ अनि परमेश्वरले चाहिँ बनाएर यसै टेबलमा राख्नलाई अथवा यसै छोडिदिनलाई बनाउनु भएको होइन। उहाँको उद्देश्य छ, उहाँको उद्देश्य छ। यशैया 43:7 यहाँनिर मैले कोट गरेको छु। यसो भन्छ, टिपेर मात्रै राख्नुहोस्। यशैया 43:7 हरेक जो मेरो नाउँद्वारा बोलाइएको छ, जसलाई मैले मेरो महिमाको निम्ति सृष्टि गरेको छु। के को निम्ति? महिमाको निम्ति सृष्टि गरेको छु, जसको आकार मैले नै रचे र बनाए। आमेन। परमेश्वरले हामीलाई उहाँको महिमाको निम्ति चाहिँ बनाउनु भएको हो। प्रियहरू, हामी केही बुँदाहरू हेर्नेछौँ। कतिखेर यो पेन्सिल अथवा हामी चाहिँ काम लाग्ने अथवा उद्देश्य प्राप्तिको निम्ति प्रयोग हुन्छौँ त, कुन अवस्थामा चाहिँ हामी अर्थपूर्ण हुन्छौँ त भनेर हामी एक दुईवटा, जम्मा पाँचवटा मैले बुँदा लिएको छु, त्यसलाई हामी हेर्नेछौँ। पहिलो नम्बरमा हामी चाहिँ मैले अघि भने जस्तै परमेश्वरको हातमा हुँदाखेरि मात्रै हाम्रो जीवनबाट चाहिँ जुन उद्देश्यको निम्ति जुन परिकल्पना गरेर बनाइएको थियो त्यो चाहिँ पुरा हुन्छ। यहाँनिर के भन्छ भनेदेखि यूहन्ना 15:5 भन्छ, म दाखको बोट हुँ अनि तिमीहरू चाहिँ हाँगाहरू हौ भन्छ। हामीहरू चाहिँ हाँगाहरू हौँ अनि हाम्रो परमेश्वर उहाँ चाहिँ बोट हुनुहुन्छ। बोटबाट हाँगा अलग्गै रहेर कहिल्यै फल फलाउन सम्भव छ? छैन। यदि हामी पनि परमेश्वरसँग अलग रहन खोज्यौँ भनेदेखि अथवा यो पेन्सिल टेबलमा राखेर त्यतिकै छोडिदिउँ भनेदेखि यसले चाहिँ जुन कुरा गर्नु पर्थ्यो, जुन सृजनात्मक कुरा गर्नु पर्थ्यो, त्यो चाहिँ गर्न सक्दैन। त्यसरी नै हामी पनि परमेश्वरसँग अलग रहेर चाहिँ हामीले फल फलाउन सक्दैनौँ। अनि यहाँ के भन्छ भने, किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ भनेर भन्नुहुन्छ। उहाँबाट अलग रहेर हामीले केही पनि गर्न सक्दैनौँ प्रियहरू। हामीले हाम्रो कथा, हामीले हाम्रो स्टोरी हामी आफैले लेख्न खोज्दैछौँ भनेदेखि त्यो स्टोरी एकदमै खराब स्टोरी बन्न जान्छ, एकदमै खराब स्टोरी बन्न जान्छ। अन्ततगत त्यसले कुनै अर्थ राख्दैन। तर जब हाम्रो स्टोरी हामीले हाम्रो परमेश्वरलाई लेख्न लगाउँछौँ भनेदेखि त्यसले इतिहास रच्नेछ। प्रियहरू, हामी अलग्गै रहने होइन, हामी चाहिँ परमेश्वरसँग रहने हो। अनि मात्रै हामी फल फलाउँछौँ, अनि मात्रै हामीले एउटा सुन्दर अर्थपूर्ण स्टोरी हाम्रो जीवनबाट चाहिँ हामी लेख्न सक्छौँ। हालेलुया। यो पेन्सिल यदि एकजना सही व्यक्तिको हातमा गयो भनेदेखि अहिले भने जस्तै यसले सही कुरा गर्छ, एउटा सृजनात्मक कुरा गर्छ, जसले चाहिँ मानिसलाई एउटा राह देखाउने काम गर्छ। तर एउटा खराब मान्छेको हातमा पुग्यो भने यसले के गर्छ भन्दाखेरि खराबै कुरा लेख्छ, यसले खराबै सृजना गर्छ। त्यस कारणले चाहिँ कति महत्त्वपूर्ण छ परमेश्वरको हातमा हामी पर्नु, कति महत्त्वपूर्ण छ परमेश्वरलाई चाहिँ हाम्रो जीवन, ल परमेश्वर तपाईँले चाहिँ मेरो जीवनबाट चाहिँ अथवा मेरो जीवनलाई चाहिँ तपाईँले डोर्याउनुहोस् र तपाईँले चाहिँ मेरो जीवनबाट एउटा अचम्मको कुरा गर्नुहोस् भनेर भन्न कति आवश्यक छ प्रियहरू। दोस्रो बुँदा, धारिलो बनाउने प्रक्रिया। धारिलो बनाउने प्रक्रिया। यो पेन्सिल हेर्नुहोस् त, नयाँमा यस्तो थियो, तिखारिएको छैन। अब हातले उठाएर मात्रै भएन नि, यसले कुनै कुरा गर्नको निम्ति यसलाई पहिला त तिखार्नु पर्यो होला नि त, धारिलो बनाउनु पर्यो नि त, होइन? त्यस कारणले मैले धारिलो बनाउने यो के भन्छ यसलाई सार्पनर पनि लिएर आएको छु, कटर सार्पनर पनि लिएर आएको छु। हेर्नुहोस् त, धारिलो बन्ने प्रक्रिया चाहिँ पीडादायी हुन्छ है, धारिलो बन्ने प्रक्रिया पीडादायी हुन्छ, तर यसले चाहिँ अन्ततोगत यसलाई एउटा सही आकार दिन्छ, जसले चाहिँ अनि लेख्न सक्छ। अब यो पेन्सिल अथवा हामीलाई चाहिँ परमेश्वरले यस्ता कुराहरू प्रयोग गरेर धारिलो बनाउनुहुन्छ, जो चाहिँ पीडादायी हुन्छ, कष्टकर हुन्छ, शरीरलाई मन नपर्ने हुन्छ, गाह्रो हुन्छ। तर जब धारिलो बनाउने प्रक्रिया सकिन्छ त्यसपछि यो तयार हुन्छ अनि यसले चाहिँ अब सृजना गर्न थाल्छ। हामी बुझ्दैछौँ? हामी बुझ्दैछौँ नि? पेन्सिललाई धारिलो पार्दा कहिलेकाहीँ टुक्रिन्छ, कहिलेकाहीँ टुक्रिन्छ। हाम्रो नानी बाबुहरूलाई बिहान एउटा पेन्सिल दिएर पठायो भने बेलुका आउँदाखेरि यति मात्रै लिएर आउँछन्। त्यो के त भन्दाखेरि ढङ्ग नपुर्याएर, तिखार्नलाई ढङ्ग नपुर्याएर। हेर्नुहोस् है, अनि हामीले आफैले हामी आफैलाई तिखार्न खोज्यौँ भनेदेखि त्यही नानी बाबुहरूले यति लिएर आए जस्तो हुन्छ हामी। तर हामीले चाहिँ परमेश्वरको हातद्वारा, परमेश्वरले बनाउनु भएको योजनाद्वारा चाहिँ हामी तिखारिन चाह्यौँ भनेदेखि चाहिँ अनि हामीलाई यस्तो राम्रो सेपमा तिखार्नुहुन्छ, जसले चाहिँ अनि के गर्छ त भन्दाखेरि एउटा सृजनात्मक एउटा कला प्रदर्शन गर्छ, जसले चाहिँ अनि फाइदा पुर्याउँछ मानव जगतलाई। यहाँनिर भन्दो रहेछ धारिलो बन्ने प्रक्रिया पीडा हुन्छ, तर याकुब 1:2-4 मा चाहिँ हामी यहाँनिर पढ्नेछौँ। टिप्नुहोस् मात्रै, म पढ्छु। यहाँ चाहिँ याकुब 1:2-4 मा चाहिँ के भन्छ भन्दाखेरि परीक्षालाई चाहिँ आनन्द मानौ। जब हामीलाई पीडा हुन्छ, जब हामीलाई कष्ट हुन्छ, जब हामीलाई समस्या आइरहेको छ, त्यतिखेर चाहिँ हामीले त्यसलाई चाहिँ एउटा आनन्दको रूपमा सुन्दाखेरि त कष्ट हुँदा कसरी आनन्द मनाउने भन्ने कुरा लाग्छ, तर हामीलाई वचनले त्यही भन्छ प्रियहरू, प्रभुमा तिमीहरू सधैँ आनन्द गर। म फेरि पनि भन्छु, तिमीहरू चाहिँ आनन्द गर। अनि यो भनिरहँदाखेरि भन्ने व्यक्ति चाहिँ जेलमा थिए। पावलले चाहिँ जेलमा हुँदाखेरि भनेको कुरा हो यो। जब उनी कष्टमा थिए त्यतिखेर चाहिँ भने प्रभुमा आनन्द गर है भनेर भने। त्यसरी नै हामीले पावलले भनेको वचनलाई चाहिँ हामीले सिरोपर गर्ने हो भनेदेखि हामीले चाहिँ परीक्षामा चाहिँ हामीले आनन्द मान्नुपर्छ। हामीलाई कष्ट हुँदाखेरि हामीले आनन्द मान्नुपर्छ अथवा हामी चाहिँ धन्यवादी हुनुपर्छ। प्रभु तपाईँलाई धन्यवाद, यस वर्ष तपाईँले मलाई केही कुरा सिकाउँदै हुनुहुन्छ, यस वर्ष चाहिँ तपाईँले मलाई तिखार्दै हुनुहुन्छ। बाइबलमा कति घटनाहरू छ। मोसा चाहिँ उनी आफ्नो काम गर्न मेन जुन परमेश्वर दिनुभएको उद्देश्य पुरा गर्नलाई आउनुभन्दा अगाडि चाहिँ मोसा एउटा गाह्रो अवस्थाबाट गएको हामी देख्छौँ। हामी योसेफको घटनालाई हेर्न सक्छौँ। उत्पत्ति 50:20-21 यहाँनिर कस्तो कुराहरू छ भन्दाखेरि योसेफ कस्तो ठाउँबाट गएको छ। योसेफ चाहिँ धोका होइन, आफ्नै दाजुभाइहरूले चाहिँ उनलाई मार्न खोजेका थिए अनि लास्टमा उनलाई बेचिदिए। उनलाई के भयो त भन्दाखेरि जब उनी चाहिँ बेचेर गए त्यसपछि अनि उनलाई गलत आरोपहरू लाग्यो, उनलाई गाह्रो अवस्थाहरू आयो। तर ती सबै कुराहरू चाहिँ तिखारिने कुरा थियो, धारिलो बनाउने कुरा थियो। परमेश्वरले चाहिँ त्यसरी धारिलो बनाउनु भयो। अन्ततोगत के भयो त भन्दाखेरि योसेफ चाहिँ त्यस देशका प्रधानमन्त्री हुन सफल भए। अनि जब प्रधानमन्त्री भए अन्तिममा गएर आफ्नै दाजुभाइहरूलाई चाहिँ आफ्नै दाजुभाइहरूको कष्टमा हुँदाखेरि अनिकालमा पर्दाखेरि चाहिँ अनि बेचेको मार्न खोजेको छोरो चाहिँ लास्टमा एउटा बचाउने भएर त्यहाँनिर आएको घटना हामी हेर्न सक्छौँ। प्रियहरू, त्यो फेजबाट हामी गइरहँदाखेरि हामी आफूलाई त्यो फेजमा राखौँ। हाम्रो पनि त्यो परिस्थितिहरू होला, सबैको एउटै नहोला, तर सबैको आफ्नो आफ्नै स्टोरी छ यहाँनिर, सबैको आफ्नो आफ्नै कथा छ। हामी प्रत्येकले एउटा गवाही बोकेका छौँ। अनि हामी त्यो फेजबाट भएर आयौँ होला अथवा त्यो फेजबाट भएर जाँदैछौँ होला, तर तपाईँहरू धन्दा नमान्नुहोस् भन्छ नि हाम्रो बोलीचाली भाषामा, धन्दा नमान्नुहोस्। परमेश्वरले चाहिँ तपाईँहरूलाई मलाई बनाउँदै हुनुहुन्छ, तिखार्दै हुनुहुन्छ। यो तिखारिने क्रममा हामी छौँ भनेदेखि आनन्द मनाऊ। हो, पीडादायी होला, तर हामी आनन्द मनाऊ। अन्तिममा गएर हामीले एउटा कथा लेख्न गइरहेका छौँ। हालेलुया, प्रभुलाई महिमा होस्। हामी अगाडि बढ्नेछौँ। अब यो पेन्सिललाई फेरि हेर्नुहोस्, ध्यान दिएर हेर्नुहोस्। यो पेन्सिल बनाउने व्यक्तिले कस्तो गजबले सोचेको छ, कति क्रिएटिभ मान्छे रहेछ। यो के हो यो? ल हेर्नुहोस् त, पेन्सिल छ अनि पेन्सिलमा चाहिँ एउटा इरेजर चाहिँ उसले चाहिँ एट्याच गरेर बजारमा चाहिँ पठाएको छ। यसको अर्थ छ प्रियहरू, यसले के काम गर्छ? यसले मेटाउने काम गर्छ, इरेज गर्ने काम गर्छ, होइन? हेर्नुहोस्, इरेज गर्नु भनेको के हो? हामीले केही काम गर्यौँ र त्यसलाई हामी मेटाउन चाहन्छौँ। किन मेटाउन चाहन्छौँ? हामीले गल्ती गरेको जब हामीलाई महसुस हुन्छ, ओ यो त होइन भने हामी फेरि मेटाउँछौँ। भनेको हामी सच्याउनलाई हामी यो इरेजर प्रयोग गर्छौँ, सच्चिनलाई हामी यो इरेजर प्रयोग गर्छौँ। जब हामीलाई महसुस हुन्छ अथवा जब हामीले चाहिँ गल्ती गर्छौँ, त्यतिखेर हामी यो इरेजर प्रयोग गर्छौँ। यसले चाहिँ मेटाउने काम गर्छ, सच्याउने काम गर्छ। अनि हामीले गल्ती गर्यौँ अथवा हामीले पाप गर्यौँ, अनि परमेश्वरले चाहिँ हामीलाई मौका दिनुभएको छ। अनि यो मौका चाहिँ यो इरेजर हो। परमेश्वरले हामीलाई हाम्रो पापहरूबाट सच्चिनलाई, परमेश्वरले हामीलाई हाम्रो पापबाट फर्किआउनलाई हामीलाई त्यो मौका दिनुभएको छ। Hallelujah, Praise the Lord. झ्यालहरू बन्द हुँदैछन् भनेदेखि खोल्नुहोस्, चिसो हावा आउन दिनुहोस्, झ्याल बन्द नगर्नुहोस्। म भन्दै थिएँ, परमेश्वरले हामीलाई मौका दिनुभएको छ। हामी सबैजना यहाँनिर त्यो मौकालाई सदुपयोग गरेर यस ठाउँमा छौँ। परमेश्वरले हामीलाई त्यो मौका दिनुभएको थिएन भनेदेखि हामी आज यो हलभन्दा बाहिर कतै कुनै अरू कुराहरूमा चाहिँ हामी व्यस्त हुन्थ्यौँ होला। अघि गणेश सरले भन्नुभयो, आफ्नो क्याम्पमा चाहिँ एकजना साथीको अवस्था, हामी सायद त्यही साथीहरू जस्तै हुन्थ्यौँ होला। तर परमेश्वरलाई धन्यवाद होस्, त्यो अवस्थामा हामी छैनौँ अहिले, किनभने परमेश्वरले चाहिँ सबैलाई मौका दिनुभएको छ, सबैलाई मौका दिनुहुन्छ र दिनुहुनेछ। अनि त्यो मौकालाई हामीले ग्र्याब गरेर चाहिँ हामी आज त्यो फाइदा उठाउँदैछौँ। हालेलुया। प्रियहरू, अनि हामीलाई पनि यसरी नै परमेश्वरले यो पेन्सिल जस्तै बनाउनु भएको छ। हेर्दा कमजोर, साधारण, तर यसले असाधारण काम गर्छ। जब यो चाहिँ परमेश्वरको हातमा पर्छ, जब यो चाहिँ परमेश्वरको योजना अनुसार तिखारिन्छ, जब अनि यसले चाहिँ गल्ती गरेको महसुस गरेपछि यसले चाहिँ मेटाउँछ, अनि त्यहाँ चाहिँ सुधारिएको काम हुन्छ, अथवा त्यहाँ चाहिँ एउटा परमेश्वरलाई मनपर्ने कुराहरू भएको हुन्छ। ओके, यूहन्ना पहिलो यूहन्ना 1:9, पहिलो यूहन्ना 1:9 पदलाई हामी यहाँ हेर्नेछौँ। पहिलो यूहन्ना 1:9 पद म पढ्छु। यदि हामी स्वीकार्छौँ, यदि हामी स्वीकार्छौँ अनि उहाँ क्षमा गर्नुहुन्छ, अथवा यदि हामी आफ्नो पापहरूलाई स्वीकार गर्यौँ भने उहाँले हामीलाई हाम्रा पापहरू क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। आमेन। हेर्नुहोस् प्रियहरू, हामी महसुस गर्छौँ, हो प्रभु, यो चाहिँ तपाईँलाई मन नपर्ने कुरा हो, म सुध्रिन चाहन्छु, प्रभु मलाई क्षमा गर्नुहोस्, म पश्चाताप गर्न चाहन्छु, प्रभु मलाई क्षमा गर्नुहोस्, मलाई सहायता गर्नुहोस्, म यहाँबाट अगाडि बढ्न चाहन्छु, म नयाँ सुरुवात गर्न चाहन्छु भनेर हामी आफ्ना पापहरूलाई स्वीकार गर्छौँ भनेदेखि अनि उहाँले चाहिँ हामीलाई क्षमा गर्नुहुन्छ, उहाँले हामीलाई सहायता गर्नुहुन्छ, उहाँले हाम्रा ती भुलहरूलाई मेटाइदिनुहुन्छ। प्रियहरू, अनि म फेरि एक स्टेप तपाईँलाई पछाडि लिएर जान चाहन्छु। हामी परमेश्वरको इच्छा अनुसार तिखार्यौँ भने, हामी परमेश्वरको इच्छा अनुसार हामीले हाम्रो गल्तीलाई स्वीकार गरेर सक्छौँ भने, हामी चाहिँ एउटा अचम्मको कुरा गर्न सक्छौँ भने, तिखारिने प्रक्रियामा चाहिँ परमेश्वरले यो साथमा प्रयोग गर्नुभएको थियो नि, होइन? कहिलेकाहीँ हाम्रो जीवनमा चाहिँ हामीलाई धारिलो पार्नको निम्ति परमेश्वरले यस्ता सार्पनरहरू हाम्रो जीवनमा ल्याउनुहुन्छ। म यहाँहरूलाई फेरि फर्काएर जोड्न चाहन्छु, यहाँहरूको जीवनमा यस्ता सार्पनरहरू कति हुनुहुन्छ? तपाईँहरूलाई पीडा दिने, तपाईँहरूलाई घोच्ने, तपाईँहरूको कुरा नसुन्ने, तपाईँलाई चाहिँ अथवा तपाईँले गरेको विश्वासको खातिर तपाईँलाई कष्ट दिने धेरै हुनुहुन्छ होला। ती सबैजना चाहिँ यो सार्पनर हुन्, यो कटर हो। हेर्नुहोस्, अघि हामी आउँदै गर्दाखेरि गेटमा हामीलाई केही समस्या भयो। उहाँहरूले पक्का पनि हामीलाई अर्को तरिकाबाट सोच्नलाई अथवा हामीले कसरी अगाडि बढ्ने भन्ने कुरा सायद हामीले धेरै भएको थियो यो सूचना नभनेको, तर फेरि परमेश्वरले हामीलाई त्यो देखाउनु भयो यो घटनाद्वारा। लगातार 2 हप्ता भयो, किन ब्याक टु ब्याक भइरहेछ? नयाँ व्यक्ति भन्ने कुरा अलग कुरा हो, तर सधैँ आइरहेको व्यक्तिसँग नै किन हाम्रो सुरक्षाकर्मी दाजुभाइहरूले चाहिँ त्यो व्यवहार गर्नुभयो भन्दाखेरि पक्का पनि परमेश्वरले हामीलाई देखाउन चाहनुहुन्छ कि तिमीहरूले यो कुरा छोड्यौ, यो कुरा तिमीहरूले कन्टिन्यू गर्नुपर्छ भनेर चाहिँ उहाँले हामीलाई देखाउनु भयो, खोज्नुभएको कुरा हो। त्यस कारणले हामीले रियलाइज गऱ्यौँ अघि नै, हामीले यो कुरा चाहिँ निरन्तर भनिरहनुपर्छ र सिकाउनुपर्छ भन्ने कुरा। कति दिनदिनै हामीलाई चाहिँ प्रत्येक पाइलामा हामीले यस्ता सार्पनरहरू हामी भेट्न सक्छौँ प्रियहरू, जसले हामीलाई तिखार्ने, जसले हामीलाई सिकाउने, जसले हामीलाई बनाउने काम गर्छन्। यदि हामीले सकारात्मक दृष्टिबाट हेऱ्यौँ भने मात्रै हामीलाई त्यो फिल हुन्छ नि फेरि, नत्र साह्रो रिस उठ्छ, साह्रो रिस उठ्छ, एकै मुक्कामा लडाउने जस्तो हुन्छ कहिलेकाहीँ। तर हामी शरीरमा लडाइँ गर्ने होइनौँ, हामी चाहिँ आत्मामा लडाइँ गर्ने हौँ। हामी चाहिँ आत्मिक सिपाहीहरू हौँ। आमेन, हालेलुया भन्नुहोस्। Praise the Lord, praise the Lord. अब फेरि यो पेन्सिल आज म देखाइरहन्छु तपाईँहरूलाई। चौथो बुँदा, यो पेन्सिलको सबैभन्दा विशेष कुरा के हो? यो पेन्सिलको फिजिकली हेर्नुहोस्, यसको विशेष कुरा के हो? यहाँ चाहिँ सानो भित्र एउटा लिड छ। के भन्छ यसलाई? लिडै भन्छ, लिड छ। यसको सबैभन्दा मुख्य कुरा चाहिँ यो हो क्या, बाहिर जतिसुकै कलरफुल बनाएर जतिसुकै एट्र्याक्टिभ बनाए पनि भित्रको लिड चाहिँ छैन भनेदेखि यो पेन्सिलको फेरि वजुद हुन्छ नि, अस्तित्व चाहिँ रहँदैन। मैले भनेको बुझ्दै हुनुहुन्छ? हामी शरीरमा बाहिर देखिने गरी जतिसुकै सुन्दर, स्वस्थ, ह्यान्डसम, ब्युटिफुल जेसुकै भने पनि, गर्जियस भन्छ नि, जेसुकै भने पनि हाम्रो भित्रको चुरो चाहिँ छैन भनेदेखि नि हामी चाहिँ युजलेस हुन्छौँ। जसरी यो पेन्सिलको भित्रको लिड चाहिँ भएन भनेदेखि यो युजलेस हुन्छ, त्यसरी नै हामी पनि युजलेस हुन्छौँ। अनि चौथो कुरा चाहिँ भित्री कुरा चाहिँ बाहिरी कुराभन्दा महत्त्वपूर्ण हुन्छ प्रियहरू। भित्री कुरा चाहिँ बाहिरी कुरा, भित्री कुरा चाहिँ के हो त भन्दाखेरि हामी आत्मामा चाहिँ कति सुन्दर छौँ त्यसले माने राख्छ। शरीरमा कति सुन्दर छौँ होइन कि आत्मामा हामी कति सुन्दर छौँ त्यसले चाहिँ माने राख्छ, त्यसले चाहिँ अर्थ राख्छ प्रियहरू। ओके, यहाँ चाहिँ त्यही भएर वचनले भन्दो रहेछ पहिलो सामुएल 16:7 परमेश्वरले चाहिँ यो भित्रको कुरा हेर्नुहुन्छ अरे, बाहिरको कुरा हेर्नुहुन्न। हामी कति स्वस्थ छौँ भित्रबाट त्यो हेर्नुहुन्छ, बाहिरबाट कति स्वस्थ देखिन्छौँ त्यो कुरा हेर्नुहुन्न। परमेश्वरको हेराइको कुरा यहाँनिर चाहिँ पहिलो सामुएल 16:7 लेखेको रहेछ। यो म यहाँनिर पढेर सुनाउँछु, तपाईँहरू टिपेर मात्रै राख्नुहोस्। तर परमप्रभुले सामुएललाई भन्नुभयो, त्यो सुन्दर र भए तापनि त्यसको ख्याल नगर। त्यो हेर्दाखेरि चाहिँ कस्तो अरे, एकदम सुन्दर अनि अग्लो, एकदम बलिष्ठ, एकदम ह्यान्डसम रहेछ, तर त्यसको ख्याल नगर भनेर यहाँ भन्दै हुनुहुन्छ। मैले त्यसलाई इन्कार गरेको छु। यदि हामी बाहिरी रूपमा मात्रै हामी चाहिँ सुन्दर छौँ भने हामी त परमेश्वरले इन्कार गर्नुहुनेमा पर्दो रहेछौँ। प्रियहरू, परमप्रभुले मानिसले झैँ हेर्नुहुन्न। मानिसले रूप हेरेर विचार गर्छ, तर परमप्रभुले हृदयभित्र हेरेर विचार गर्नुहुन्छ। हालेलुया, आमेन। परमेश्वरले चाहिँ भित्रको कुरा हेरेर विचार गर्नुहुन्छ। यो कसको विषयमा बोल्दै गरेको कुरा हो, भन्दै गरेको कुरा हो, थाहा छ? हेर्नुहोस्, तपाईँहरू गएर पढ्नुहोस्, कस्तो गजबको घटना छ। हामी चाहिँ बाहिरी रूपमा कलरफुल भन्दा पनि भित्री रूपमा हुनुपर्ने गुदी चाहिँ छ कि छैन, हाम्रो लुर कतिको बलियो छ। लुर भन्छ क्या, मान्छे हेर्दा त पातलो तर मान्छे एकदम जब्बर छ है भन्छ नि, भनेको हेर्दा पातलो तर भित्रदेखि चाहिँ उसको इम्युन सिस्टम चाहिँ एकदमै खतरा छ, यो चाहिँ एकदमै स्वस्थ छ भन्न खोजेको। हाम्रो लुर कतिको बलियो छ त्यसले चाहिँ अर्थ राख्छ। प्रियहरू, हामी बाहिर कस्तो छौँ देखिन्छौँ त्यो होइन, बाहिर पनि हामी सुन्दर हुनुपर्छ, स्वस्थ हुनुपर्छ त्यो हो, तर भित्र भएन भनेदेखि त्यो बाहिरको काम गर्दैन। प्रियहरू, भित्र हामीले बनाउनुपर्छ, भित्रको कुरा चाहिँ हामीले ख्याल गर्नुपर्छ। त्यो चाहिँ हाम्रो यो लिड हो, यो पेन्सिलको लिड। यहाँनिर परमेश्वरले चाहिँ दाउदलाई सबैले नदेखे पनि परमेश्वरले चाहिँ देख्नुभयो। दाउद छानिँदाखेरि दाउदभन्दा अगाडि कतिजना भाइहरूलाई अगाडि सारिएको थियो। किन सारिएको थियो, के आधारमा? यो चाहिँ हुन्छ होला, यो चाहिँ मान्छे ह्यान्डसम छ, यो चाहिँ मान्छे देख्दाखेरि पनि राजा राजा परेको छ भनेर सबैले अगाडि सारेका थिए। तर सबैलाई परमेश्वरले साइड लगाउनु भयो, साइड लाग, साइड लाग, साइड लाग। अन्तिममा चाहिँ दाउदलाई यो हो मैले छानेको, यो हो यसको भित्रको कुरा चाहिँ मैले हेरेको छु भनेर परमेश्वरले चाहिँ दाउदलाई छान्नुहुन्छ। प्रियहरू, हाम्रो भित्री कुरा कस्तो छ त्यसले अर्थ राख्छ। हुन्छ, हामी अगाडि बढ्नेछौँ। अब अन्तिम बुँदा चाहिँ यसलाई कसैले प्रयोग गरिसकेपछि यसले एउटा छाप छोड्छ, एउटा निशाना छोड्छ, यसले एउटा अर्थ छोड्छ। हो कि होइन भन्नुहोस् त? एउटा आर्टिस्टले यो पेन्सिल पायो भनेदेखि उसले चाहिँ स्केच तयार गर्छ अनि त्यो स्केच चाहिँ लाखौँ डलरमा बेचिन्छ। प्रियहरू, हामी यो पेन्सिल बनाउने व्यक्तिले बनायो अनि यो पेन्सिल प्रयोग गरेर कसैले केही गर्यो भनेदेखि त्यो बनाउने व्यक्ति खुसी हुन्छ, किनभने उसको उद्देश्य प्राप्ति भयो, त्यही उद्देश्यको लागि बनाएको थियो उसले। अब परमेश्वरले हामीलाई बनाउनु भयो जुन उद्देश्य राखेर, अनि त्यो उद्देश्य प्राप्ति हाम्रो जीवनबाट भएन भनेदेखि हाम्रो स्रष्टा, हामीलाई बनाउनु हुने हाम्रो सृष्टिकर्ता खुसी हुनुहुन्छ होला? पक्कै हुनुहुन्न। कुनै यो पेन्सिलको परिकल्पना गर्ने व्यक्तिले यो पेन्सिल चाहिँ काहीँ हिलोमा फालिरहेको, काहीँ फोहोर ठाउँमा डस्टबिनमा फालिरहेको, यसको प्रयोग नभएको उसले पायो भनेदेखि उसले के भन्छ, उसलाई कस्तो लाग्छ? जुन उद्देश्यको लागि मैले यसलाई बनाएको थिएँ यो त प्रयोग भएन छ, यो त वेस्ट, यो त खेर गएछ भनेर उसले चाहिँ त्यहाँनिर दुःख प्रकट गर्छ। परमेश्वरले पनि हामीलाई जुन उद्देश्य राखेर परमेश्वरले हामीलाई बनाउनु भयो अनि त्यो उद्देश्य प्राप्ति हाम्रो जीवनबाट भएन भनेदेखि परमेश्वर चाहिँ साँच्चै नै उहाँलाई बडो नमजा लाग्छ। अनि तपाईँ र हामीले अहिले छोड्दैछौँ कि छैनौँ? हामी चाहिँ ज्योति मन पराउने, हामी चाहिँ ज्योतिका सन्तान। अहिले यो लाइट पुरै अफ गरिदिउँ यो हलमा भनेपछि यहाँ अँध्यारो हुन्छ, तर त्यो अँध्यारोभित्र चाहिँ कसैले एउटा मोमबत्ती चाहिँ बालेर छिर्यो भनेदेखि हुनसक्छ त्यो मोमबत्ती यो हलको लागि इनफ उज्यालो दिने स्रोत नबन्न सक्छ, तर जहाँ बालिएको छ त्यहाँ चाहिँ उसले एउटा असर चाहिँ छाड्छ। त्यस्तै प्रियहरू, हामी त्यस्तै त्यो मोमबत्ती जस्तै हो। हामी जहाँ जान्छौँ हाम्रो केही न केही असर चाहिँ त्यहाँनिर छाडिनुपर्छ, हाम्रो छाप चाहिँ त्यहाँ छाडिनुपर्छ। अनि त्यो चाहिँ के हो त भन्दाखेरि परमेश्वर चाहिँ अथवा येशू चाहिँ हाम्रो जीवनबाट, हाम्रो व्यवहारबाट, हाम्रो जियाइबाट प्रतिबिम्बित भएको कुरा हो। जब येशू हाम्रो जीवनबाट प्रतिबिम्बित हुनुहुन्छ अनि सबैले नोटिस गर्छ। हामी यहाँ अँध्यारोमा बसेका छौँ, कसैले एउटा मोमबत्ती लिएर छिरो भनेदेखि हाम्रो सबै आँखा चाहिँ त्यहाँ हुन्छ, हाम्रो सबैको नजर त्यहाँ हुन्छ, किनभने त्यहाँ चाहिँ ज्योति छ, त्यहाँ चाहिँ ज्योति छ, जुन ज्योति चाहिँ कहिले पनि इग्नोर गरेर सकिँदैन प्रिय, कसैले इग्नोर गर्नै सक्दैन त्यो ज्योतिलाई। अनि त्यो ज्योति चाहिँ हाम्रो जीवनबाट चम्किनुपर्छ। म यहाँलाई समयको उसलाई ख्याल गर्दै म निष्कर्ष र आह्वान गर्न चाहन्छु। हामीले निष्कर्षमा यो पाँचवटा बुँदाको सारलाई हामी हेर्नेछौँ। परमेश्वरको हातमा रहने कुरा पहिलो कुरा, धारिलो प्रक्रियाबाट तिखारिने अर्को कुरा हो, जहाँ हामीले धारिलो प्रक्रियालाई चाहिँ स्वीकार्नुपर्छ। हामी भाग्नु हुँदैन। त्यो परिस्थितिलाई हामीले चाहिँ धन्यवाद सहित आनन्द साथ हामीले धैर्य गर्नुपर्छ। अनि त्यसले चाहिँ हामीलाई हाम्रो गन्तव्यमा पुर्याउँछ। अनि हामीले हाम्रो गल्तीलाई सच्याउनुपर्छ। कतिजना हामी यहाँ छौँ होला, हामीले अहिले परमेश्वरले हामीलाई देखाउनु भयो होला, यो कुरा चाहिँ तैँले त्याग्नुपर्छ छोरा अथवा छोरी भनेर भन्नुभयो भनेदेखि अब हामीले यो इरेजर प्रयोग गरेर हामीले त्यसलाई मेटाउने र अर्थपूर्ण कहानी लेख्ने, त्यो चाहिँ परमेश्वरद्वारा। प्रियहरू, हामी सच्चिनुपर्छ। अनि चौथो चाहिँ भित्री जीवनलाई महत्त्व दिने, भित्री जीवनलाई महत्त्व दिने, बाहिरी जीवनलाई होइन, भित्री जीवनलाई महत्त्व दिने। यदि हाम्रो भित्री जीवनलाई हामीले महत्त्व दिएर त्यो चाहिँ परमेश्वरले चाहे जस्तो भयो भनेदेखि बाहिरी जीवन यसै सुन्दर हुन्छ प्रियहरू, यसै सुन्दर हुन्छ। अनि पाँचौँ चाहिँ जीवनमा हामीले केही न केही छाप हामीले छाड्नुपर्छ। हामी जाँदाखेरि हामीले केही न केही हाम्रो पछाडि चाहिँ छोडेर जानुपर्छ, जसलाई चाहिँ अरूले देखुन्, जसलाई चाहिँ अरूले नोटिस गरून् र भनुन् यो व्यक्ति चाहिँ परमेश्वरको मानिस थियो। हामीले रिसेन्ट घटना हामीले हेऱ्यौँ नि, अमेरिकामा एकजना व्यक्ति चार्ली किर्कलाई चाहिँ गोली हानेर हत्या गरियो। तर त्यो मान्छेको विश्वास, त्यो मान्छेले चाहिँ फलो गरेको एउटा जुन आत्मविश्वास थियो, त्यसको निम्ति अहिले मान्छेहरू कायल भएका छन्। अहिले सबैले त्यही कुरा गर्छन्। त्यस्तै हुनुपर्छ भनेको त होइन, तर हाम्रो आफ्नै कहानी हामीले छोडेर जानुपर्छ प्रियहरू। अनि म यहाँहरूलाई आह्वान गर्न चाहन्छु, हामी सबैजना हामी उठ्नेछौँ। म यो समय दाजु दिन चाहन्छु, हामी सबैजना चाहिँ परमेश्वरको इच्छाद्वारा परमेश्वरको इच्छालाई खोजेर हिँड्ने व्यक्ति बनाउँ। म यहाँलाई आह्वान गर्न चाहन्छु। हुन्छ, यो वचन निम्ति प्रभुलाई धन्यवाद। परमेश्वरलाई महिमा होस्। सबैजनालाई जय मसीह।
हवस्, प्रभुको स्तुति होस्। हामीले सुरुमै दाबी गरेका थियौँ भाइको लागि। परमेश्वरले हामीले दाबी गरे अनुसारले मिठो वचन आशिषित वचन बोल्न लाउनुभयो। आमेन।